प्रविधि र पहुँचको आधारमा विश्वभर उडान यात्राका लागि विमानस्थलहरू विकसित बन्दै गइरहेको छ। हवाई यात्राका लागि विमानस्थल विकसित भए पनि हवाईजहाज रनवेमा उतार्न निकै कठिन हुन्छ। दर्शकवृन्द, संसारमा यस्ता विमानस्थल पनि छन् जहाँ सजिलै विमान उडान अवतरण गराउन सबै पाइलटले सक्दैनन्। त्यस्ता खतरनाक विमानस्थलहरूको सूचीमा नेपालको लुक्ला विमानस्थल पनि पर्दछ। दर्शकवृन्द, आज हामीले विश्वका 10 खतरनाक विमानस्थलको बारेमा चर्चा गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यो एयरपोर्टको धावन मार्ग संसारकै सबैभन्दा छोटो रहेको छ। नेदरल्यान्डदेखि 28 किलोमिटर दक्षिणमा रहेको यो अन्तर्राष्ट्रिय विमानस्थल विश्वकै सबैभन्दा सानोको सूचीमा पर्दछ। यसको कुल लम्बाइ 400 मिटर रहेको छ। यही कारणले गर्दा यहाँ विमान अवतरण निकै चुनौतीपूर्ण मानिएको छ। यो विमानस्थलमा सुरक्षित अवतरणको लागि पहाडको बीच भागबाट जानुपर्ने हुन्छ। उक्त विमानस्थल समुद्री सतहदेखि 3294 फिट माथि घाँटीमा अवस्थित छ। यो विमानस्थलमा हवाईजहाज ओह्राल्न 45 डिग्रीको कोणमा 7000 फुट तल विमानलाई ल्याउनुपर्छ, जुन पाइलटको लागि एकदमै जटिल प्रक्रिया हो। वरिपरि पहाडै पहाडले घेरिएको हुनाले हवाईजहाजलाई पूर्ण रूपले देख्न कठिन हुन्छ। निरन्तर बतास चल्ने भएकाले यहाँ विमान उतार्न पाइलटलाई हम्मे हम्मे पर्दछ। यो विमानस्थल माथिबाट हेर्दा धेरै राम्रो देखिन्छ, तर यो जति राम्रो देखिन्छ त्यत्तिकै खतरनाक पनि छ। यहाँको अवतरणमा पाइलटको रौँ ठाडो हुन्छ। यो विमानस्थलको धावन मार्ग करिब 7000 फुट लामो छ, तर यसको 196 फुट हिस्सा पानीमाथि अवस्थित छ। यहाँको विमानस्थलमा पनि जहाज सुरक्षित अवतरण गर्न निकै गाह्रो हुने गर्दछ। यो विमानस्थल मात्र 525 मिटर लामो छ। यसको रनवेको ढलान 18.5% भन्दा केही बढी छ। यही कारण पाइलटलाई विमान उतार्न निकै गाह्रो हुने गर्दछ। वेलिङटन विमानस्थल 6351 फुट रनवेदेखि सुरु हुन्छ। यसपछि यहाँ पानीको सतह सुरु हुन्छ। वेलिङटन विमानस्थल हेर्नमा जति मजा आए पनि यहाँ प्लेन उतार्न निकै गाह्रो हुने गर्दछ। यहाँको विमानस्थल पनि निकै खतरनाक मानिन्छ, किनकि प्लेन उतार्नु यहाँ पनि निकै चुनौतीपूर्ण छ। यो विमानस्थलको नजिकै मानिसको ठूलो भिड हुने भएकाले यहाँ विमान उतार्न निकै अप्ठ्यारो हुने गर्दछ। नेपालको सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल तेन्जिङ हिलारीको नामले पनि चिनिने गरिन्छ। यहाँ विमान ओह्राल्न मौसमले साथ दिनुपर्छ। यदि मौसमको बारेमा पाइलटलाई तत्काल जानकारी नभए विमान दुर्घटनामा पर्न सक्छ। यसकारण यो विमानस्थल निकै खतरापूर्ण मानिन्छ। अन्टार्क्टिका विमानस्थल विश्वकै सबैभन्दा चिसो विमानस्थल मानिन्छ। यहाँ कुनै पनि पक्की धावन मार्ग छैन। अवतरण गर्ने समयमा यहाँको बरफको लामो चाङ रहेको हुन्छ। विमानलाई त्यही बरफमा अवतरण गराउनु पर्ने हुन्छ, जुन निकै चुनौतीपूर्ण मानिन्छ, किनकि यहाँ प्लेन कहिलेकाहीँ चिप्लिने गर्दछ। यहाँको विमानस्थल क्यारिबियनको सबैभन्दा व्यस्त विमानस्थल मानिन्छ। यो विमानस्थलको लम्बाइ 7150 फिट रहेको छ। विमानलाई उडान भर्नको लागि लगभग 10,000 फिटको आवश्यकता पर्दछ। यो विमानस्थलमा सुरक्षित अवतरणको लागि 8000 फुटको आवश्यकता पर्दछ, तर यो विमानस्थल त्योभन्दा पनि छोटो छ। यसकारणले यहाँ विमान अवतरण गर्न खतरापूर्ण मानिन्छ। यो विमानस्थल हिमालको खतरनाक ठाउँमा अवस्थित छ। यहाँ केही पाइलटले मात्रै विमान सफलतापूर्वक उडान भरिरहेका छन्। समुद्री सतहदेखि करिब 1.5 माइलको दूरीमा रहेको यो विमानस्थलमा 18,000 उचाइको फिटले घेरिएको छ। यो विमानस्थलको धावन मार्गको लम्बाइ 6500 फुट मात्रै रहेको छ। पारो अन्तर्राष्ट्रिय विमानस्थल संसारकै सबैभन्दा खतरनाक मध्येमा पर्दछ। यहाँ विमान अवतरण गर्न निकै खतरनाक मान्ने गरिन्छ। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यही सकिन्छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। अर्को भिडियोमा थप रोचक सामग्री लिएर आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।